Guys, welcome back to my new video. म अँध्यारोमा बसिरहेको छु किनकि आज के हो त सबैजना थाहा छ। आज के हो गाइज? आज चाहिँ भोट दिने। अब कसलाई भोट दिने भनेपछि त अब स्कुल गएपछि नै थाहा हुन्छ। सबैजना यहाँ छिमेकी दाजु भाइ दिदीहरू सबैजना गएर भोट हालिसक्नु भएको छ। अब हाम्रो पालो, हामी पनि गएर भोट हालेर आउँछौँ। अनि अब मेरो त अब भोट कार्ड भएको छैन नि त अहिले। मैले पहिलोचोटि दिन आँटेको छु। अब कस्तो हुन्छ के हुन्छ एक्सपिरियन्स छैन नि त मसमा। आज पहिलोचोटि अब हुन्छ कि हुँदैन त्यो त थाहा छैन। हुन्छ भन्नुभएको थियो, अब नागरिकता लग्छु अनि त्यहाँ हेराएर अनि के भन्नुहुन्छ, हुन्छ भने दिनुहुन्छ पेपर कागज दिएर त्यसमा ड्वाङ्ग केमा हाल्छु भन्ने त पछि तपाईँलाई भन्ने नै छु गाइज। अब म जान्छु, जानको लागि रेडी भइसकेको छु। हेर्न सक्नुहुन्छ मेरो लुक्स त्यस्तो राम्रो पनि भएको छैन होइन, भन्नाले सिम्पल बिहे गरेको हामीलाई त त्यही त हो नि। अझ हेर्न सक्नुहुन्छ म कस्ती चाहिँ भएको छु अहिले, तपाईँहरूले थाहा पाइसक्नु भएको होला गाइज। अब हामी जानलाई तयार, म तयार भइसकेँ। मम्मी उहाँ स्कुल, मम्मी उहाँ छिमेकी घर हुनुहुन्छ, म बोलाउँछु अनि जान्छौँ। अनि लाइन लाग्नुपर्छ। लाइन लाग्दाखेरि मोबाइल सोबाइल लान दिँदैन रहेछ गाइज, किनकि मोबाइलहरूमा खै के के हो प्रब्लम हुन्छ। अब केही लान पाउँदैन अरे, केही एउटा केही के लान पाउँदैन अरे, चेक गर्छ अरे नि त। त्यही भएर मोबाइल म घरमै राखेर चार्जमा राख्छु अनि चार्जमा लगाएर जान्छु। अनि आएर तपाईँलाई म मेरो एक्सपिरियन्स भन्छु ल, अनि कस्तो भयो के भयो, केमा लाएँ केमा लाइनँ भनेर। जय नेपाल। फाइनली गाइज म घर आइसकेको छु। तपाईँलाई भनेअनुसार वहाँनिर मोबाइल लान पाइँदैन, सामानहरू बोकेर जानु पाइँदैन, किनकि भोट गर्ने टाइममा सबैजनाले सुरक्षित भएर गर्नुपर्छ। त्यही भएर मैले मेरो भोट दिन पाएँ। हेर्न सक्नुहुन्छ। अब पहिलोचोटि गाइज मैले भोट दिन पाएको, न त मलाई भोट दिएकै थिइनँ अहिलेसम्म होइन। पहिलोचोटि यस्तो गाह्रो हुँदो रहेछ एक्सपिरियन्स नभएपछि होइन, के गर्ने कसो गर्ने मनमा यति डर भइरहेको थियो क्या गाइज। तर राम्रोसँगले गयो, राम्रोसँगले भयो। हात त कामिरहेको थियो, त्यही पनि मैले राम्ररी गरेँ। अब राम्ररी गरेँ त गरेँ, अब त्यहाँ पछि हेर्नेले रद्द भन्ने हो के के भन्ने हो होइन, त्यो चाहिँ थाहा छैन। अनि भिड, धेरै भिड थियो गाइज आज। अनि अब भरेसम्म कति हुने हुन् होइन, मलाई चाहिँ छिट्टै दिनुभयो। अनि मम्मी चाहिँ अझैसम्म लाइनमा हुनुहुन्छ होला, म चाहिँ आइहालेँ। म गर्मी सहन सक्दिनँ गाइस, हेर्न सक्नुहुन्छ कति गर्मी छ। अब यो फागुन चैत वैशाखमा त्यस्तै गर्मी हुन्छ। अनि त्यतातिर तपाईँहरूको घरतिर कस्तो छ भन्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। मैले आजको भोटदाता एक भोट पाउनुहुन्छ, जसले पाउनुहुन्छ उहाँ खुसी हुनुहुन्छ, जसले पाउनुहुन्न उहाँ दुखी हुनुहुन्छ। त्यही भएर सबैजनालाई आजको भोटको शुभकामना। मैले त दिएँ, तपाईँहरू पनि जसले राम्रो गर्नुहुन्छ, जसले राम्रो अहिलेको जो राम्रो गर्ने भन्ने हुनुहुन्छ उहाँलाई भोट दिनुहोला र अगाडि बढाउनु होला। सबैलाई नमस्कार, जय नेपाल। हेलो नमस्ते। आज बिहिबारको दिन 21 गते चुनाव भएको कारण सबै गाडीहरू बन्द भएको छ र सबैजना दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैजनाले आफूलाई मनपर्नेलाई भोट दिनुभएको होला र मैले पनि आफूलाई मनपर्नेलाई नै दिएको छु होइन। हामीले अब जसलाई दिए पनि अब जसले राम्रो गर्छ त्यसलाई दिने हो पहिलोचोटि होइन। र मैले पनि अब कहिले नगरेको, कहिले भोट नदिएको मान्छेले पनि पहिलोचोटि दिएर हेर्न सक्नुहुन्छ, मैले पनि भोट दिएर आएको छु। किनभने मेरो त नागरिकता माइतबाटै थियो नि त, अनि माइतमा मैले अहिलेसम्म भोटै दिएको थिइनँ। अनि पहिलोचोटि दिएर मैले आफ्नो यहाँ घरमा, मलाई डर पनि थियो कि मेरो अब यहाँ हुन्छ क्या हुँदैन, मैले दिन पाउँछु कि पाउँदिनँ डर पनि थियो। तर मैले दिन पाएँ, मेरो चाँडो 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 भयो, झन् छिटो छिटो दिन पाएँ मैले चाहिँ।
देख्न सक्नुहुन्छ, मैले दिएर आउँदा म कति खुसी भएको थिएँ, जाँदाखेरि अलिकति स्याड पनि थिएँ। त्यसैले अनि भिड पनि भिडचाड, यस्तो बेला त भिड धेरै हुन्छ। सो अनि त्यही भएर अनि मैले पनि अब आफआफ्नो मनपर्नेलाई दिन्छौँ हामी भनेर गएको हौँ नि त। अब नजानी नजानी पनि, मेरो त नजानी नजानी पनि मैले दिएँ। तर अब के हुने हो, कसरी हुने हो, त्यो चाहिँ हामीलाई थाहा छैन। जसले जित्छ जित्नुहोस् र जितेर राम्ररी अगाडि बढाउनुहोस्, आफ्नो देशलाई राम्रो होस् भन्ने म मनबाट दिन्छु, मनबाट चाहन्छु। र हामीलाई त्यस्तो सूर्य अनि काङ्ग्रेस, अरू अरू के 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 मतदाताहरू हुनुहुन्छ, घन्टी, धेरैवटा हुनुहुन्थ्यो नि त। तर अब तीमध्ये एकजनालाई गर्नुपर्ने हो, होइन? अब जसलाई दिए पनि त्यस्तै हो। तर अहिलेको नयाँ युगमा यो नयाँ मान्छे जो आइरहनु भएको छ, उहाँलाई पनि एक चान्स दिनुपर्छ नि त। तर मैले चाहिँ अब आफूलाई अहिलेको युगको मान्छेलाई नदिएर बुढाबुढी मान्छेलाई दिँदा पनि हुन्छ। तर बुढाबुढीले एक्सपिरियन्स हुन्छ नि त, जे भए पनि। तैपनि मनमा घात छैन हाम्रो, होइन? अब सबैजनाले भोट पाएपछि आफ्नो कामलाई अगाडि नबढाएर त्यत्तिकै ध्वस्त गऱ्यो भने पछि त्यसलाई पनि त्यहाँ नयाँलाई पनि पाउनुहुन्न अर्कोचोटि। त्यही भएर सबै राम्रो गर्नुहोला, अगाडि बढाउनु होला। हामीले दिने कर्तव्य हामीले दिएका छौँ। अब दुखी हामीलाई चाहिने भनेको नेपाल राम्रो हुने हो र सधैँ अगाडि बढाउने हो। हामीलाई त्यही हो, होइन? र जय नेपाल। सबैजनाले राम्रोसँगले भोट दिनुहोला, मनपर्नेलाई भोट दिनुहोला र साथसाथै राम्रोसँगले बस्नुहोला। गर्मीहरू, गर्मी जाडो रुगामर्की लाग्ने सिजन पनि हो यो। सुरक्षित भएर बस्नुहोला। मेरो तर्फबाट जय नेपाल।
अब तिम्रो हातले लेख्नु छ जुगले भुले।